नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अब को केही बेरमा हामी कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा विशेष श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आजको श्रृङ्खला एकदमै विशेष छ, यस अर्थमा कि विशेष गरेर पछिल्लो केही समयदेखि हामीले यहाँहरूले पनि जिज्ञासा राख्दै आउनुभएको र प्रेस काउन्सिलसँग सम्बन्धित विषय चर्चामा रहिरहेको परिप्रेक्ष्यमा हामीले एउटा रिपोर्ट आजको कार्यक्रममा बनाएका छौँ। प्रेस काउन्सिलको सम्मानमा कहीँ कतै कमजोरी रहनु हुँदैन। प्रेस काउन्सिल जस्तो संस्थालाई अपहेलना गर्ने अथवा प्रेस काउन्सिल जस्तो संस्थालाई कुनै पनि बहानामा विवादमा ल्याउने न हाम्रो इच्छा छ न हाम्रो चाहना छ। त्यसको गरिमालाई हामीले उच्च मूल्याङ्कन गर्नैपर्छ। संस्था आफैमा कहिल्यै पनि खराब हुँदैन, त्यसमाथि प्रेस काउन्सिल जस्तो संस्था आफैमा खराब छैन। हामीले आजको कार्यक्रममा एउटा रिपोर्ट बनाएका छौँ कि यदि नेतृत्व सही भएन भने संस्था कसरी विवादमा आउन सक्दछ। आज हामीले संस्थाका बारेमा न कहिले भनेका थियौँ, न अहिले भन्छौँ, न भोलि भन्छौँ। हामीले त्यसको नेतृत्वको बारेमा कुराकानी गरेका छौँ। हामी प्रेस काउन्सिलसँगै छौँ, संस्थासँग कसैको पनि दुर्भाव छैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। तर संस्था आफैमा बालुवा, सिमेन्ट, इँटा जस्ता कोठाहरूले बन्दैन, सञ्चालन गर्ने व्यक्ति र नेतृत्वले बन्दछ। तर सिङ्गो प्रेस जगतलाई, नेपालको सिङ्गो प्रेस जगतलाई अनुगमन गर्ने, प्रेस जगतले आचार संहिता उल्लङ्घन गरेको छ कि छैन हेर्ने संस्थाको नेतृत्व स्वच्छ हुनुपर्छ कि पर्दैन। यदि त्यो नेतृत्व स्वच्छ छैन भने त्यसबारेमा प्रश्न उठाउन पाइने कि नपाइने भन्ने मात्र मुद्दा हो र आज हामीले यो मुद्दालाई उठाएका छौँ। आज हामी प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षज्यू र उहाँले सञ्चालन गर्ने पत्रिका र उहाँले आफैले जो अनुगमन गर्नुपर्ने अथवा एउटा प्रेस काउन्सिल पत्रकारिता क्षेत्रको अदालत जस्तो सम्मानित संस्था प्रेस काउन्सिलमा रहनु भएको छ, उहाँको आफ्नो हिस्ट्री के छ त, आचार संहिता उल्लङ्घनमा उहाँको हिस्ट्री कस्तो छ, त्यो महत्त्वपूर्ण कुरा आउँछ। तर हामीलाई जानकारी आएअनुसार आचार संहिता उल्लङ्घनमा उहाँ र उहाँले सञ्चालन गरेको, उहाँ सम्पादक रहेको पत्रिका धेरै माथि आचार संहिता उल्लङ्घन गर्ने पत्रिकाहरूमा अथवा आचार संहिता उल्लङ्घनका विषयमा सम्भवतः सबैभन्दा बढी विवादित भएको हामीले तथ्य फेला पारेका छौँ। त्यति मात्र होइन, विभिन्न मुद्दाहरूमा कारबाहीमा समेत आचार संहिता उल्लङ्घनको कारबाहीमा समेत पर्नुभएको उहाँलाई कुनै समय प्रेस काउन्सिलले नै उहाँले लेख्नुभएको, उहाँका पत्रिकामा छापिएको सामग्रीका आधारमा सचेत गराएको मात्र छैन, माफी मगाएको पनि जानकारी हामीलाई आएको छ, जुन आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। र त्यो सँगसँगै उहाँको पत्रिकामा उहाँ सम्पादक भएर उहाँ संलग्न रहेको पत्रिकामा छापिएको विषयलाई लिएर कुनै समय प्रेस काउन्सिलले खेद प्रस्ताव समेत पारित गरिरहेको परिप्रेक्ष्यमा रहेछ। आचार संहिता उल्लङ्घनका धेरै मुद्दाहरू खेपिरहेका व्यक्ति आचार संहिता उल्लङ्घन भएको छ छैन हेर्ने निकायमा हुनु जायज हो कि होइन भन्ने हाम्रो मुद्दा हो। व्यक्तिप्रति हामी कहिल्यै पनि लक्षित छैनौँ, हामी प्रवृत्तिप्रति कुराकानी गर्न खोजिरहेका छौँ र यो प्रवृत्तिलाई अथवा यो गलत चिजको विरोध गर्न हामीले कहिले पनि छोडेका पनि छैनौँ र यस मामला पनि छोड्दैनौँ। कुनै किसिमको पूर्वाग्रह छँदै छैन। जसरी अन्य कार्यालय, अन्य मन्त्रालय, अन्य विभाग र कार्यालयहरूका विषयमा रिपोर्टहरू बन्छन् र फलोअपहरू हुन्छन्, त्यस्तै सामान्य अर्को एउटा विषय हो, रिपोर्ट हो र हामी त्यसलाई आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। र मैले यससँग सम्बन्धित सम्मानित प्रेस काउन्सिलसँग सम्बन्धित रिपोर्ट प्रस्तुत गरिरहँदा केही समय अगाडि कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठजीलाई आफूलाई लागेका कुराहरूमा हामीले केही तपाईँलाई आरोपहरू तथ्यमा रहेर लगाउन परेको छ, त्यसको जवाफ दिनको निमित्त प्रत्यक्ष कुराकानीमा आउनुहोला भनेर अनुरोध गरेको थिएँ। आज पनि मेरो दोस्रो अनुरोध हो उहाँलाई, तर त्यो अनुरोधलाई उहाँले स्वीकार गर्नु भएन, अरू कसैसँग कुरा गर्न भन्नुभयो, जबकि यो विषय उहाँसँग सम्बन्धित छ। प्रेस काउन्सिल संस्थाको मर्यादामा काहीँ कतै आँच नआओस् भन्ने कुरामा हामी सचेत छौँ। तर त्यो संस्थामा रहेका व्यक्ति, विशेष गरेर ती व्यक्ति र उनको इतिहास अथवा उनको आचरण, यी विविध विषयहरू छन्। ती विषयहरू बारेमा हामीले कुराकानी जरुर उठाएका हौँ र यो कुराकानीका लागि सम्बन्धित निकायले जसरी अन्य विषयमा जवाफ दिन्छन् त्यसै गरी उहाँलाई जवाफ दिनको निमित्त मैले आज दोस्रो पटक अनुरोध गरेँ। केही बेर अगाडि त्यो अनुरोध उहाँले मान्नु भएन अथवा त्यो कुरा उहाँलाई स्वीकार्य भएन। उहाँले भन्नुभएको कुरा उहाँको अनुमति लिएर प्रसारण गर्दैछु। यसअघिको कन्भर्सेसन बिना अनुमति आयो, तर खैर केही छैन। हामी आज यसबारेमा कुरा गर्ने विचार गरेका छौँ। धेरै पत्रकारिता क्षेत्रका धेरै महानुभावहरूले हामीलाई हाम्रो कार्यालयमा आएर यस विषयमा गुनासो गरेपछि हामीले यो रिपोर्ट तयार पारेका छौँ। आजको कार्यक्रम विशेष छ। फेरि पनि म जोड लगाएर भन्न चाहन्छु, प्रेस काउन्सिलप्रति, यो संस्थाप्रति हाम्रो काहीँ कतै कुनै दुर्भाव पनि छैन, बरु हाम्रो सम्मान छ। तर त्यस्तो गरिमामय संस्थालाई सञ्चालन गर्ने व्यक्ति सही हुनुपर्दछ भन्ने माग हामी जहिले पनि राखिरहन्छौँ। अहिले पनि हाम्रो माग त्यही नै हो। त्यस विषयमा आज हामीले स्पेसल रिपोर्ट तयार पारेका छौँ। नयाँ नयाँ तथ्यहरू आजको कार्यक्रममा प्रस्तुत हुन्छ र हामी बताउन गइरहेका छौँ कि के कारणले कार्यवाहक अध्यक्षज्यू प्रेस काउन्सिल जस्तो संस्थामा प्रमुख, त्यो प्रेस काउन्सिल जस्तो संस्थाको कार्यवाहक अध्यक्ष पदमा रहनु हुँदैन भन्ने कुराको केही प्रमाणहरू आजको कार्यक्रममा प्रसारण गर्ने निधो गरेका छौँ। त्यो सँगसँगै केही मानिसहरू साइबर क्राइमको अपराधमा समातिनु भएको छ। मैले पटक पटक अनुरोध गरिसकेको छु, संयमित भएर आफ्ना विचारहरू राख्नुहोस्, गाली गलौज नगर्नुहोस् भनेको थिएँ र हिजो मैले एउटा रोज पनि दिएको थिएँ र सेयर गरेको थिएँ, त्यो एउटा गुलाबको फुल त्यही दिएर विरोध गर्नुहोला, विरोधै गर्नु परे पनि भनेको थिएँ र अझै पनि म त्यही भन्छु। तर साइबर अपराधका यति धेरै घटनाहरूलाई छायामा राखेर, त्यत्रा ठुला फाइललाई थातीमा राखेर यसै विषयमा विरोध गर्ने मान्छेलाई रातारात थुनिनुले साइबर अपराधमा पहुँचवालाहरूको मात्र विशेष तुनिने हो कि भन्ने शङ्का भने जरुर पैदा गरेको छ। यद्यपि यो अथवा यस्ता कुनै पनि भनाइहरूले साइबर अपराधलाई प्रमोट नगरोस् भन्ने कुरामा हामी सचेत छौँ र तपाईँहरूलाई पनि सचेत हुन हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। आज हामी साइबर अपराधका बारेमा कुराकानी गर्छौँ र यसै विषयलाई लिएर प्रेस काउन्सिलप्रति र प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षप्रति आपत्तिपूर्ण टिप्पणीहरू सामाजिक सञ्जालमा गरेर समातिनु भएका व्यक्तिहरूका विषयलाई पनि समावेश गरेका छौँ। हामी उहाँलाई भेट्न पनि गएका छौँ। यस अर्थमा कि हामी सबैलाई सम्झाउन चाहन्छौँ, साइबर अपराधमा तपाईँ संलग्न हुनुभयो भने तपाईँलाई सजाय हुन्छ र त्यो सजायको भागीदार तपाईँ हामी सबैजना हुनुपर्दछ। मैले बारम्बार सचेत पनि गराएको छु, अझै तपाईँहरूलाई सचेत बनाउन। तर साइबर अपराधमा भएका अन्य जघन्य जघन्य किसिमका साइबर अपराधको चाहिँ के भइरहेको छ त भन्ने जिज्ञासासहित अर्को रिपोर्ट पनि आजको कार्यक्रममा छ। त्यसै गरी झापाको एउटा पुलका विषयमा कुराकानी गर्न गइरहेका छौँ हामी। कमजोर पुल र ढलेको पुलका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यति धेरै पैसा खर्च भइसक्दाखेरि पनि संरचना यति कमजोर कसरी भयो भन्ने बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसै गरी गत कार्यक्रममा हामीले इटहरीमा एक व्यक्तिले एक महिलालाई दिएको धम्की, ज्यान मार्नेसम्मको धम्कीको अडियो सार्वजनिक गरेका थियौँ र त्यो विषयलाई फलो गर्ने विचार आज गरेका छौँ र यसरी धम्की दिने व्यक्ति प्रहरीको नियन्त्रणमा आएको जानकारी हाम्रा टिभी जर्नलिस्टले गराएका छन्। हामी त्यसबारेमा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसबारेमा फलोअप गर्छौँ भन्दै फेसबुक लाइभबाट म बिदा चाहन्छु। आजको कार्यक्रम विशेष छ, हेर्न नबिर्सनुहोला। विशेष गरेर फेरि पनि म रिपिट गरेर भन्न चाहन्छु, संस्था प्रेस काउन्सिलप्रति हाम्रो कहीँ कतै दुर्भाव छैन। Yes, I am with press council, संस्थाप्रति म पनि छु, प्रेस काउन्सिलसँग उभिनु पनि पर्दछ। संस्थाप्रति कुनै गुनासो पनि छैन, केही पनि छैन। तर संस्थामा संस्थाका सञ्चालक, संस्थामा रहेका पदाधिकारीहरूका बारेमा चेक जाँच गर्ने सुविधा त सबैले पाउनुपर्छ। हामीले एउटा सानो चेक जाँच गर्ने कोसिस गरेका छौँ, जसको लागि प्रत्यक्ष जवाफ दिनको लागि उहाँलाई हामीले अनुरोध पनि गऱ्यौँ। हाम्रो अनुरोधलाई उहाँले स्वीकार्नु भएको छैन। फेरि पनि कोसिस जारी रहनेछ। आजको कार्यक्रम खास छ, हेर्ने कोसिस गर्नुहोला। नमस्ते।